As a Real Madrid fan, as a football fan, as a Manchester City fan भएर हामीलाई तिनवटा कुरा चाहिँ पर्मानेन्ट लाग्न थालिसक्यो। एउटा मर्नु निश्चित छ, एउटा ट्याक्स तिर्नु पर्मानेन्ट छ, अर्को भनेको च्याम्पियन्स लिग हेरिसकेपछि नकआउट चरणमा रियल म्याड्रिड भर्सेस म्यान्चेस्टर सिटीको ब्याटल हेर्नु पर्मानेन्ट छ। Again Manchester City versus Real Madrid round of 16 युसिएलमा हेर्न पाइने भएको छ। र युसिएललाई लाग्छ होला जबसम्म म्यान्चेस्टर सिटी र रियल म्याड्रिडको कहानी बनाउन सकिएन तबसम्म युसिएलको मसला मिल्दैन भन्ने लागेको होला। तर यो पटक रियल म्याड्रिड फ्यान र म्यान्चेस्टर सिटी फ्यानहरूलाई बिनाको तरकारी जस्तै यो फिक्सर लागिरहेको। I always Manchester City versus Real Madrid क्या। रियल म्याड्रिड फ्यानहरूलाई पनि लाग्छ होला, म्यान्चेस्टर सिटी फ्यानहरूलाई पनि लाग्छ होला, कहिलेकाहीँ त हामीले पनि नयाँ टेस्ट लिन पाउन्न। हामीसँग अप्सन थियो, स्पोर्टिङसँग रियल म्याड्रिड, बोडोग्लिमसँग म्यान्चेस्टर सिटी पारिदिएको भए म्यान्चेस्टर सिटीलाई अस्ति बोडोग्लिमको होममा आएर ड्र खेलेको थियो, त्यसको बदला लिनु थियो। रियल म्याड्रिडलाई नयाँ पाथ बनाएर बार्सेलोनासँग कतै न कतै क्वार्टर फाइनल सेमी फाइनलसम्म भिड्नु थियो होइन, त्यो अप्सन थियो त होइन, त्यो भने भएन होइन। अगेन सेम कहानी म्यान्चेस्टर सिटी र रियल म्याड्रिड बन्यो। र हामी म्यान्चेस्टर सिटी र रियल म्याड्रिड फ्यानलाई पनि कहिलेकाहीँ त लाग्छ कि यदि हामी म्यान्चेस्टर सिटीलाई फेसै नगरेको भए एक दुईवटा ट्रफी थप्थ्यौँ कि जस्तो लाग्छ। ती फ्यानलाई पनि सायदै त्यही लाग्छ होला, कहिले उनीहरूले नकआउट गरेका छन्, कहिले हामीले नकआउट गरेका छौँ र यो सिलसिला एकदमै रहेको छ। जहाँ हेड टु हेडको कुरा गर्नुहुन्छ भने 5 win 5 draw 5 win छ क्या, भनेको मतलब एकदमै हेड टु हेड छ। पछिल्ला म्याचहरू उठाएर हेर्नुहुन्छ भने यस्तो कहानी बनिसकेको छ म्यान्चेस्टर सिटी र रियल म्याड्रिडको। र त्यसपछि एउटा हामीले हेर्नै चाहेको भनेको पिएसजी र बार्सेलोनाको पनि थियो क्या, जुन कहानी बन्न सक्थ्यो पनि तर त्यो बनेन क्या होइन। ले पाइसकेको छ जुन उनीहरूको बिगेस्ट राइभल, जसले चाहिँ उनीहरूले क्वाडेबल जित्दा पनि उनीहरूको हातबाट ट्रफी चोरेको चेल्सीलाई पाएको छ भने त्यहीँ अर्को साइडमा जुन बार्सेलोनाले न्यू क्यासललाई अलरेडी हराइसकेको थियो र न्यू क्यासललाई एउटा रिभेन्ज लिने मौका छ, तर बार्सेलोनाले छोड्छ जस्तो मलाई लाग्दैन। र त्यो सिनारी बनिसकेको छ च्याम्पियन्स लिग राउन्ड अफ 16मा। र च्याम्पियन्स लिग राउन्ड अफ 16मा यो दुईवटा जुन दिएको छ, यो दुईवटालाई तपाईँले कम्पेरेटिभ हिसाबले, कम्पिटिसन वेको हिसाबले हेर्नुहुन्छ भने आकाश पातालको फरक छ क्या। जहाँ PSG, Chelsea, Liverpool, Real Madrid, Manchester City जुन यो साइड हेर्नुहुन्छ भनेपछि काँडै काँडाको यात्रा छ। एउटा स्टेप पार गरिसकेपछि पनि अर्को स्टेजमा चाहिँ खतरा एकदमै छ र त्यस्तो खालको चाहिँ एउटा बनेको छ भने त्यस्तै गरी अर्को साइडमा हेर्नुहुन्छ भने एफसी बार्सेलोना र आर्सनल बाहेक करेन्ट सिचुएसनमा त्यस्तो थ्रेटिङ टिम कुनै पनि छैन क्या। र कसै कसैले त यसलाई त युरोपा लिगको ट्याग पनि दिइरहेका छन् यो साइडलाई क्या। र यस्तो इजियर पाथ बनेको छ र जहाँसम्म सेमी फाइनलसम्म एफसी बार्सेलोना आर्सनललाई चाहिँ केही हदसम्म एकदमै सजिलो भएको चाहिँ एउटा फिक्सर हामीले देख्न सक्छौँ। र त्यही पनि म्याच हामीले भने जस्तो हुँदैन, सबै कुरा डिफ्रेन्ट कहानी पनि बन्न सक्छ। तर पनि आज हामी यस फिक्सरमा बसेर प्रिडिक्सन पनि गर्नेवाला छौँ र प्रत्येक म्याचको प्रिभ्यू पनि दिनेवाला छौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सबैभन्दा पहिला यो म्याचको कुरा गर्नुभन्दा पहिला फर्म्याटको कुरा गरौँ। र यहाँ दुईवटा साइडमा विभाजन गरिएका छ र यहाँ दुईवटा साइडमा भएका टिमहरू आफ्नै साइडबाट खेलेर चाहिँ अघिल्ला चरणहरूमा पार गर्नेछन्। जस्तै पिएसजी र चेल्सी एउटा साइडमा छन् भनेपछि अर्को साइडमा न्यू क्यासल र बार्सेलोना छन्। र अब पिएसजी र चेल्सी एफसी बार्सेलोनासँग भिड्दैनन्। डाइरेक्ट यदि बार्सेलोना फाइनलसम्म पुग्यो भनेपछि र पिएसजी फाइनलसम्म पुगेपछि मात्र यिनीहरूको भेट हुन्छ। र यसरी कुनै पनि टिम एउटा साइडको टिमले अर्को साइडको टिमसँग भिड्ने छैन र आफ्नै साइडका टिमहरूसँग भिडेर अगाडि बढ्नेवाला छन्। र त्यसपछि च्याम्पियन्स लिगको मात्र कुरा होइन कि नकआउट चरणको जुनसुकै म्याचमा पनि रिटर्न लेग कहाँ खेल्दैछ अथवा सेकेन्ड लेगको म्याच कहाँ खेल्दैछ त्यसमा पनि धेरै एडभान्टेज हुने गर्दछ। र जहाँ तपाईँले यो फिक्सरमा जहाँ सेकेन्ड सेकेन्ड टिमहरू छन् यिनीहरू चाहिँ आफ्नो रिटर्न लेग यानि कि सेकेन्ड लेगको म्याचहरू चाहिँ आफ्नो होममा खेल्नेवाला छन् र यिनीहरूलाई एडभान्टेज छ। जहाँ चेल्सीलाई एडभान्टेज छ, लिभरपुललाई एडभान्टेज छ, म्यान्चेस्टर सिटीलाई एडभान्टेज छ, बायर्न एडभान्टेज छ, एफसी बार्सेलोनालाई एडभान्टेज छ, स्पर्सलाई एडभान्टेज छ, स्पोर्टिङलाई एडभान्टेज छ र आर्सनललाई एडभान्टेज छ। र यिनीहरूलाई एडभान्टेज हुनको कारण के हो भने यिनीहरूले टप 8मा फिनिस गरेका थिए र त्योभन्दा अर्का टिम थिए राउन्ड अफ 16मा प्रवेश गर्नको लागि प्लेअफ खेल्नु परेको छ। र त्यो हिसाबले गर्दा जो जो यिनीहरू अहिले नाम लिए यिनीहरू टिमलाई चाहिँ सेकेन्ड लेगको म्याच आफ्नो होममा खेल्ने भएको कारणले गर्दा पनि केही हदसम्म सहज छ। अब यसलाई चाहिँ कसरी युटिलाइज गर्छन् त्यो भने हेर्न बाँकी छ। र त्यसपछि प्रत्येक म्याचको कुरा गर्दै जा सबैभन्दा पहिला कुरा गरौँ पिएसजी भर्सेस चेल्सी। जहाँ पिएसजीको कुरा गर्नुहुन्छ भने अभियसली पहिलो वर्षको डिफेन्डिङ च्याम्पियन जसले चाहिँ क्वाडेबल जितेको थियो र एकदमै खतरा पर्फर्मेन्स दिएको थियो र पिएसजी त्यो इयर्सको सबैभन्दा बेस्ट थियो। र अहिलेको कुरा गर्नुहुन्छ भने पनि उनीहरू सोलो स्टार्ट गर्दैछ। जुन तरिकाले आफ्नो डोमेस्टिक लिगमा थियो, उनीहरू 1-2 पोइन्टको ग्यापमा थियो र पुनः पनि उनीहरू टेबल टपमा बसिसकेका छन् र च्याम्पियन्स लिगमा पनि बिस्तारै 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 आफ्नो फर्ममा आउँदैछन्। जुन तरिकाले प्रिभियस इयरमा स्टार्ट गरेका थिए त्यही खालको सुरुवाती गरेको छ। जहाँ चेल्सीको कुरा गर्नुहुन्छ भने जसले चाहिँ क्वाड्रपल जितेको टिम थियो, जो उडिरहेको टिम थियो, त्यो टिमलाई सक दिएर क्लब वर्ल्ड कपमा आफू त्योबाट ट्रफी उछिनेर चाहिँ ल्याएको कोही टिम थियो भने त्यो चेल्सी थियो। र चेल्सीको जुन हामीले पर्फर्मेन्सको कुरा गर्नुहुन्छ भनेपछि एउटा कन्सटेन्स खालको पर्फर्मेन्स छैन। जुन एउटा एक्सपेक्टेड म्याच हुन्छ त्यो म्याच ड्रप गरेको पनि देखेका छौँ, जुन अनएक्सपेक्टेड म्याच छ त्यो निकालेको पनि देखेका छौँ। र त्यो हिसाबले गर्दा चेल्सीलाई हामी यस्तै खालको गर्छ र यहाँबाट निस्केर अगाडि जान्छ भन्ने अवस्था छैन। र त्यो हिसाबले गर्दा पनि म यो दुईवटा टिमबाट चाहिँ अगाडि बढाउनु पर्दा चाहिँ म चाहिँ बढाउँछु पिएसजीलाई। जसरी पनि तपाईँ अन्डरमाइन गर्न सक्नुहुँदैन, जुन तरिकाको पिएसजीको सोलो स्टार्ट छ अति क्रेजी छ र त्यो हिसाबले गर्दा यहाँबाट अगाडि चाहिँ मलाई पिएसजी बढ्छ जस्तो लाग्छ। त्यसपछि ग्यालाटासाराय र लिभरपुल, र यो म्याच पनि अति बवाल हुनेवाला छ। जुन ग्यालाटासारायले लिभरपुललाई यही सिजनमा लिग स्टेजमा एकचोटि हराइसकेको पनि छ, तर यो पटक जुन तरिकाले ग्यालाटासारायले आफ्नो होममा जुन तरिकाले चाहिँ पेलेर त्यसपछि सेकेन्ड लेगमा जुन युभेन्टसको होममा आएर डिफेन्डिङ गर्यो र त्यसपछि एक्स्ट्रा टाइममा गएर जुन तरिकाले भिक्टर ओसिमाने त्यसपछि लिएर उनीहरूको एकदमै ब्रिलियन्स क्वालिटी पनि छ, तर अन्डरडग तरिकाले आएको छ। र त्यो हिसाबले गर्दा हेर्ने हो भने लिभरपुललाई पनि एउटा टफ त टफै पर्नेवाला छ। तर टफै परे पनि जुन लिभरपुलको जुन पछाडिको फर्मको कुरा गर्नु छ, जुन हाम्रो न्यू साइनिङको कुरा गर्नु छ, बिस्तारै एडजस्टेड भइरहेको छ। यो टिमले पनि आफ्नो एउटा रिदमलाई पक्रेको छ भनौँ। त्यो हिसाबले गर्दा एउटा अर्को कुरा के पनि भन्छ भने रिटर्न लेग चाहिँ एनफिल्डमा खेल्ने भएको कारणले गर्दा पनि म यो फिक्सरमा चाहिँ मेरो लागि फेभरेट र अगाडि बढ्ने चाहिँ लिभरपुल हो जस्तो मलाई लाग्छ। त्यसपछि अर्को भनेको Real Madrid versus Manchester City। यो म्याचमा हामीले सोचे भन्दा अनएक्सपेक्टेड पनि हुनसक्छ, किनभने चाहिँ जुन रियल म्याड्रिडको कुरा गर्नुहुन्छ भने पहिलाको रियल म्याड्रिड रियल म्याड्रिड छैन अभियसली, जतिसुकै हामीले चर्चा गरे पनि। त्यहीँ म्यान्चेस्टर सिटीको कुरा गर्नुहुन्छ भने जुन तरिकाको ट्रेबल जित्ने म्यान्चेस्टर सिटी, जुन तरिकाको पर्फर्मेन्स थियो त्यो खालको म्यान्चेस्टर सिटी पनि छैन। तर म्यान्चेस्टर सिटीको एउटा एडभान्टेज के छ भनेपछि लेटली उनीहरूले आफ्नो फर्मलाई ब्याक गरेको छ र लेटली जुन तरिकाको यिनीहरूको यो विन्डोजमा जुन तरिकाले उनीहरूले ल्याएका छन्, जुन सिमियोनी ल्याएर जुन तरिकाको अट्याकिङमा स्पिड बढाएका छन् र त्यसपछि डिफेन्सिभमा जुन तरिकाले स्ट्रगल गरिरहेको थियो मार्गुईलाई एड गरेका छन् र त्यसपछि लिएर उनीहरूको इन्जोर्ड रुबिन दियास ब्याक भएको छ, खुसनोभ एउटा राम्रो फर्ममा लयमा छ र त्यो हिसाबले गर्दा पनि यिनीहरूको चाहिँ टिम चाहिँ केही हदसम्म कम्प्याक्टनेस देखिएको छ र पछिल्लो समय पनि उनीहरू अनबिटन तरिकाले चलिरहेका छन् र त्यो हिसाबले गर्दा पनि हामीभन्दा बेटर चाहिँ म्यान्चेस्टर सिटी अभियसली देखिन्छ। तर हिस्टोरिकल्ली बोल्ने हो भने हामी कति समयमा स्ट्रगल गरेर पनि म्यान्चेस्टर सिटीलाई हराएका छौँ र म्यान्चेस्टर सिटीलाई हामीले पनि हराएको छ। र पछिल्ला म्याचका रेकर्ड हेर्नुहुन्छ भने 5 विन म्यान्चेस्टर सिटी, 5 win real Madrid र 5 विन ड्र भएको छ। र यही सिजनको कुरा गर्ने हो भने म्यान्चेस्टर सिटीले हामीलाई हराएको छ र त्यो हिसाबले गर्दा एकदमै ट्रिकी छ। तर ओभरअल रूपमा हामीले जुन तरिकाको रियल म्याड्रिड जुन सबैभन्दा ठुलो डिपेन्डेन्ट कहाँ हुनेछ भनेपछि जहाँ डिफेन्स लाइनमा डिन हाउसेन कतिको चाहिँ उनीहरूले आफ्नो धैर्यता देखाउँछन्, जुन डिन हाउसेन पहिलो कुरा कति इन्जोर्डबाट प्रोपर भएर आउँछन् त्यसमा डिपेन्ड गर्नेछ। र अर्को के हो भने डिन हाउसेन अलरेडी एक येलो कार्ड पाइसकेका छन् र फर्स्ट लेगमा चाहिँ कतिको चाहिँ म्याच्योर डिफेन्ड देखाउँछन् त्यसमा डिपेन्ड पर्नेछ। र त्यसपछि हाम्रो एन्टोनी रुडिगर हुनेवाला छ र यो प्लेयर चाहिँ कतिको अडिग हुन्छ त्यसमा डिपेन्ड गर्नेछ। अर्को राउल एसेन्सियो कतिको फिट भएर आउँछन् त्यसमा डिपेन्ड गर्नेछ। यदि हाम्रो बाई चान्स हामीले फर्स्ट लेगमा हामीले केही गरिकन हामीले डिन हाउसेनले येलो कार्डसम्म पाए भने पनि हाम्रो सेकेन्ड लेगमा हाम्रो डिफेन्सको लागि अप्सन हुनेवाला छैन। र त्यो हिसाबले गर्दा सबैभन्दा निर्धारणको कुरा डिफेन्स लाइन कस्तो हुनेछ त्यसमा कुरा गर्नेछ। र अट्याकिङको कुरा गर्नुहुन्छ भने त भिनिसियस जुनियर फर्ममा छँदैछ, किलियन एम्बापे ब्याक हुनेवाला छ र त्यसपछि लिएर रोड्रिगो ब्याक भइसकेको छ र त्यो हिसाबले गर्दा पनि अझै पनि हामी बिलिभ गर्न सक्छौँ। र त्यो हिसाबले गर्दा यो फिक्सर अभियसली म्यान्चेस्टर सिटी हामीलाई फर्म लगेको हिसाबले गर्दा देखिन्छ, तर रियल म्याड्रिडलाई च्याम्पियन्स लिगमा अन्डरमाइन गर्नै मिल्दैन र योबाट अगाडि बढाउनु पर्दा चाहिँ म रियल म्याड्रिडलाई नै बढाउनेवाला छु। र त्यसपछि एटलेटिको म्याड्रिड र एफसी बायर्न म्युनिकको कुरा गर्नुहुन्छ भने पनि जहाँ एटलेटिको म्याड्रिड पनि इटालियन एउटा त्यस्तो टिम हो जसले चाहिँ राउन्ड अफ 16मा प्रवेश गरेर इटालियन लिगको एउटा इज्जत जगाएको छ भन्दा फरक नपर्ला। र जुन तरिकाको कमब्याक देखायो डर्टमुन्डमाथि, जुन डर्टमुन्डले उसैको होममा गएर 2-0को कहानी बनाएको थियो र त्यसपछि आएर 3-4को कहानी बनाएर आएको छ। एउटा क्रेजी पर्फर्मेन्स देखाएर आएको छ र एउटा हुन्छ नि जोस जागर दिने खालको आएको छ। तर एफसी बायर्न म्युनिकको कुरा गर्नुहुन्छ भने यो पटकको टाइटल कन्टेन्डरको रूपमा पनि एफसी बायर्न म्युनिकको लाई हेरिएको छ र एफसी बायर्न म्युनिक त यो पटक ट्रेबल, डोमेस्टिक सबै कुरामा चाहिँ एकदमै टप लेभलको देखिएको छ र त्यो हिसाबले गर्दा यहाँ तपाईँले जतिसुकै राम्रो खेले पनि एक त रिटर्न लेग बायर्न म्युनिकको होममा खेल्नेवाला छ र त्यो हिसाबले गर्दा मलाई लाग्छ यहाँबाट पनि बायर्न म्युनिक चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ। र त्यसै गरी अर्को तर्फ जाउँ, न्यू क्यासल भर्सेस बायर्न म्युनिक ए बार्सेलोना, जहाँ सबैभन्दा ठुलो कुरा भनेको जुन तपाईँले फिक्सर हेर्नुभयो भने न्यू क्यासल त मतलब हुन्छ नि दुई तरुलको बिचमा च्यापिएको छ केटा। यस्तो टाइट फिक्सर छ नि, आर्सनल, चेल्सी, म्यान्चेस्टर युनाइटेड होइन सिटीसँग छ, त्यही बिचमा चाहिँ के छ जुन एफसी बार्सेलोनासँग छ। र त्यो हिसाबले गर्दा पनि जुन टाइट फिक्सर, जुन प्रेसरले गर्दा पनि मलाई लाग्छ यो न्यू क्यासलले ओभरकम गर्छ जस्तो लाग्दैन। र यसै पनि बार्सेलोनाले न्यू क्यासलको होममै गएर 2-1को कहानी बनाएको थियो र त्यो स्कोर लाइन हेर्दा 2-1 मात्र लाग्ला, तर पुरै आउट नै गरेर आउटस्ट्यान्डिङ पर्फर्मेन्स देखाएर चाहिँ एफसी बार्सेलोनाले जितेर आएको थियो। र तर अर्को एडभान्टेज न्यू क्यासललाई के छ भने उनीहरूको प्लेयरहरू सबै ब्याक भइरहेको छ र त्यसपछि लिएर बार्सेलोनाको फ्रेङ्की डियोङ चाहिँ आउट छ यो दुइटै म्याचमा, जुन चाहिँ होम अवेमा नै, र त्यो हिसाबले गर्दा हल्का बार्सेलोना डिसएडभान्टेजमा छ। तर पनि यो फिक्सरमा चाहिँ मेरो लागि फेभरेट र अगाडि बढ्ने मैले देखेको क्लियरली एफसी बार्सेलोना हो। र त्यसपछि एटलेटिको म्याड्रिड र स्पर्सको कुरा गर्नुहुन्छ भने यो दुइटैको अब नपत्याउँदो छ, तर एटलेटिको म्याड्रिड अभियसली मैले भनिरहेको छु एकदमै स्मार्ट वेमा खेलिरहेको छ र अहिले उनीहरू टाइटल जित्नको लागि कोपा डेल रेमा पनि फोकस छ र च्याम्पियन्स लिगमा फोकस छ भने लालिगामा जस्ट टप 4 भए पुग्छ, हामीलाई काहीँ माथि गएर टाइटल रेसको लागि पनि प्रेसर दिनु छैन, केही पनि छैन र हामीबाट हुन सक्ने छैन भन्ने तरिकाले फोकस भएर खेलिरहेको छ। र त्यो हिसाबले गर्दा यहाँ पनि जहाँ सेकेन्ड लेग स्पर्सको होममा भए पनि जुन स्पर्सको जुन हालत छ त्यो हिसाबले गर्दा एटलेटिको म्याड्रिडबाट ओभरकम गरेर आउला जस्तो मलाई लाग्दैन र त्यो हिसाबले गर्दा योबाट चाहिँ मैले एटलेटिको म्याड्रिडलाई अगाडि बढाउन चाहन्छु। त्यसपछि बोडो ग्लिम्स र स्पोर्टिङ सिपी, अभियसली अन्डरडग दुईवटा टिमको लागि सुवर्ण अवसर पनि हो, जो चाहिँ अघिल्लो चरणको जानको लागि, जो यदि बिग टिम पर्थ्यो भने यत्तिकै पनि उनीहरू साइकोलोजिकल्ली पनि केही हुन सक्थ्यो भन्ने हुन्थ्यो। तर बोडो ग्लिम्सले जुन तरिकाले म्यान्चेस्टर सिटी, जुन तरिकाले एटलेटिको म्याड्रिड, जुन तरिकाले इन्टर मिलान जस्तो टिमहरूलाई हराएर आएको छ र त्यो हिसाबले गर्दा यहाँ स्पोर्टिङलाई सक दिन सक्छ, तर स्पोर्टिङ सिपी पनि कमी भने छैन। जुन तरिकाको लुइस सुआरेजले ब्याक टु ब्याक जुन तरिकाको फर्म देखाइरहेको छ र त्यो हिसाबले गर्दा अन्डरमाइन गर्न मिल्दैन। तर मेरो लागि यो फिक्चरबाट चाहिँ फेभरेट चाहिँ बोडो ग्लिम्स हो, जुन तरिकाले पछिल्लो समयमा बिग टिमलाई त छोडेन भने स्पोर्टिङलाई पनि के छोड्ला जस्तो चाहिँ मलाई लाग्छ। त्यसपछि आर्सनल र बायर्न लिभरकुसेनको कुरा गर्नुहुन्छ भने त्यहाँ पनि एकदमै वान साइडेड हुनेवाला छ। जतिसुकै जे गरे पनि मलाई लाग्छ यहाँ आर्सनललाई हामी डिनाइ गर्न सक्दैन। आर्सनललाई त फाइनलिस्टको रूपमा हेर्दैछौँ भनेपछि र आर्सनललाई यहीँ रोक्ने कुरा भएन र त्यो हिसाबले गर्दा आर्सनललाई म अगाडि लिन चाहन्छु। तर आर्सनलले फाइनलसम्म पुग्नको लागि उनीहरूका जुन तरिकाको टाइटल रेस 3-4वटामा चलिरहेको छ र एफए कपमा चलिरहेको छ, त्यसपछि लिएर इपिएलमा त्यस्तै एकदमै बोटल टाइपको गर्ने तरिकाको चलिरहेको छ र प्रेसर छ, यो प्रेसरलाई ह्यान्डल गरेर कसरी अगाडि बढ्छ त्यसमा हेर्नेछ र त्यसमा डिपेन्ड गर्नेछ र आर्सनलको लागि निकै इजी वेयर पाथ छ। र यहाँ हेर्न सक्नुहुन्छ आर्सनलले यहाँबाट जितेर गयो भने पनि बोडो ग्लिम्स र स्पोर्टिङ मध्ये एउटालाई भिड्ने हो। त्यसपछि बार्सेलोनाले जितेर अगाडि बढ्यो भने पनि एटलेटिको म्याड्रिड र स्पोर्टिङ भिड्ने हो। दुइटैको लागि इजी छ र त्यो हिसाबले गर्दा चाहिँ यो पाथलाई हामीले इजी भनेका हौँ। जहाँ त्यहीँ रियल म्याड्रिडले हेर्नुहोस् सिटीसँग केही गरी जितिहाल्यो भने पनि अघिल्लोको आउनेछ। यहाँ लिभरपुल, पिएसजी, चेल्सी मध्ये एउटा आउनेवाला छ के अरे माथिबाट र तलबाट जहाँ बायर्न म्युनिकसँग हामी यहाँबाट पार गरेपछि भिड्नुपर्नेछ। भनेपछि हामीलाई एकदमै टाइट छ र त्यो हिसाबले गर्दा काँडै काँडाको छ। तर पनि जबसम्म रियल म्याड्रिड छ तबसम्म च्याम्पियन्स लिगमा आश हुन्छ र यो आशको भरमा बोलिएको, पर्फर्मेन्सको आधारमा बोलिएको होइन। जहाँ म्यान्चेस्टर सिटी र रियल म्याड्रिडको केसमा, अरूको केसमा चाहिँ मलाई चाहिँ त्यही नै फेभरेट लाग्छ। र तपाईँको प्रेडिक्सन के छ त्यो पनि कमेन्टमा गएर कमेन्ट गर्नु।